रविलामीछाने सहित 3 जना विरुद्ध किटानी जाहेरी परेको छ। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणको छानबिन गर्न उनका परिवारले रविलामीछाने विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका हुन्। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणको छानबिन गर्न उनका परिवारले रविलामीछाने विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका हुन्। पुडासैनीकी श्रीमती सम्झना पुडासैनीले महानगरीय प्रहरी परिसर काठमाडौँ मार्फत आइतबार किटानी दिएको प्रहरीले जनाएको छ। सम्झना आफैले सञ्चारकर्मी लामिछाने सहित अन्य आरोपी युवराज कणेल र अस्मिता कार्की विरुद्ध पनि किटानी दिएकी हुन्। पुडासैनीले मृत्यु हुनुभन्दा अघि रेकर्ड गरेको भनिएको भिडियो सामग्रीमा आरोप लगाएपछि रविसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत चितवनबाट म्याद थप गरेर उनीहरूमाथि अनुसन्धान गरिरहेको छ। गएको साउन 20 गते चितवनको भरतपुर महानगरपालिका 1 नारायणगढ स्थित पोखरा बस पार्कमा रहेको होटल कंगारूमा पुडासैनी झुन्डिएको अवस्थामा मृत फेला परेका थिए।